भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी अभ्यास 2.2b को 10 नम्बरबाट गर्न गइरहेको छौँ। 10 नम्बरमा प्रमाणित गर्नुहोस् भनेर 10 नम्बरको कमा चाहिँ यो क्वेसन दिएको छ है त। अब हामी एलएचएसबाट सुरु गरौँ। एलएचएस के दिएको छ भन्दाखेरि 2 माइनस कस स्क्वायर ए है, अनि 1 प्लस 2 कट स्क्वायर ए है। सबैभन्दा सुरुमा यो अगाडिको जे छ त्यही सारौँ, 2 माइनस कस स्क्वायर ए जस्ताको तस्तै। यहाँ 1 प्लस 2 कट स्क्वायर ए भने के हो त भन्दाखेरि cos square A by sine square A हो है, साइन स्क्वायर ए हो। अब 2 माइनस कस स्क्वायर ए जस्ताको तस्तै यहाँ हामी साइन स्क्वायर ए एलसिएम लियौँ, साइन स्क्वायर ए हो, साइन स्क्वायर ए एलसिएम लिने क्रस मल्टिप्लाई हुन्छ यहाँ। त्यसो भने त के हुनुभयो भन्दाखेरि साइन स्क्वायर ए हुन्छ प्लस 2 कस स्क्वायर ए। अब 2 minus cos square A by sine square A, यसलाई यतापट्टि ल्याउँ है त। यो साइन स्क्वायर ए उतापट्टि छ, यसलाई चाहिँ अब चाहिँ के गरौँ भन्दा साइन स्क्वायर ए भनेर यतापट्टि ल्याउँ। बाँकी त के रह्यो भन्दाखेरि साइन स्क्वायर ए। अब यहाँ अलिकति हेरौँ, यहाँ साइनको टर्ममा लानुपर्ने छ भनेपछि यहाँ भएको कसलाई पनि हामी के गरौँ, कन्भर्ट गरेर साइनमा लैजाउँ। यहाँ साइन स्क्वायर ए जस्ताको तस्तै छ, प्लस अब यो 2 कस स्क्वायर ए भनेको के हो त 1 माइनस साइन स्क्वायर ए हो हैन, साइन स्क्वायर ए हो। ल अब यो के भयो भन्दा 2 by sine square A, 2 by sine square A minus separate गरौँ, minus cos square A by sine square A. यतापट्टि साइन स्क्वायर ए जस्ताको तस्तै प्लस मल्टिप्लाई ब्राकेट ब्रेक गरौँ, 2 1 2 है, माइनस यता 2 ले साइन स्क्वायर एलाई मल्टिप्लाई गर्दा के हुने भयो 2 sine square A, sine square A हुने भयो। अब यो भनेको 2 बाई साइन स्क्वायर ए भनेको के हो त भन्दाखेरि 2 कसेक स्क्वायर ए हो हैन त। 1 बाई साइन स्क्वायर ए भनेको कसेक स्क्वायर ए हो, 2 2 छँदैछ, minus cos square by sine square A भनेको के हो त, यो भनेको कट स्क्वायर ए हो, कट स्क्वायर ए। यहाँ के भयो भन्दाखेरि 2 लाई हामी अगाडि ल्याउँ है, 2 लाई अगाडि ल्याउँ। अब यो 2 साइन स्क्वायर एबाट साइन स्क्वायर ए चाहिँ के गरिदिनु पर्ने, घटाइदिउँ, किनभने यहाँ साइन स्क्वायर ए छ, यहाँ साइन स्क्वायर ए छ, यहाँ 2 साइन स्क्वायर ए छ माइनसमा। अब के हुने भन्दा ठुलोबाट सानो घट्छ, तर साइन चाहिँ के हुन्छ, ठुलोमा जुन साइन छ त्यही, भनेपछि 2 साइन स्क्वायर भनेपछि माइनस साइन नेगेटिभ साइन, दुईवटा साइन स्क्वायरबाट एउटा साइन स्क्वायर हटाउँदा के हुने भयो त, एउटा साइन स्क्वायर बाँकी रहने भयो, त्यसैले साइन स्क्वायर ए हुने भयो। अब यो 2 cosec square A, 2 cosec square A भने के हो, अथवा यसो गरौँ, एक स्टेप म यहाँ गरिदिन्छु, 2लाई अगाडि ल्याएको छु है, माइनस 2 साइन स्क्वायर ए है प्लस साइन स्क्वायर ए। ल अब यहाँ के गर्ने भन्दाखेरि 2 को 2 2 जस्ताको तस्तै कस स्क्वायर ए भने के हो त भन्दाखेरि 1 प्लस कट स्क्वायर ए हो। किन हामी यो कटमा कन्भर्ट गर्दैछौँ भन्दाखेरि कसेकलाई पनि कटमा, यहाँ कट र साइन भएको टर्म मात्रै छ आरएचएसमा हो, त्यसैले कसेकलाई पनि कटमै चेन्ज गऱ्यौँ, माइनस कट स्क्वायर ए जस्ताको तस्तै है, यतापट्टि 2 माइनस अब चाहिँ घटाइदिउँ, 2 साइन स्क्वायर एबाट साइन स्क्वायर ए घटाउँदा के हुने भयो त, साइन स्क्वायर ए मात्रै हुने भयो, साइन स्क्वायर ए है। ल अब के गर्ने भन्दाखेरि यहाँ ब्राकेट ब्रेक गरौँ, 2 1 2 प्लस 2 कट स्क्वायर ए जस्ताको तस्तै माइनस कट स्क्वायर ए जस्ताको तस्तै। अब यतापट्टि 2 माइनस साइन स्क्वायर ए जस्ताको तस्तै साइन स्क्वायर ए जस्ताको तस्तै हुने भयो है। ल यहाँनिर गरौँ, 2 को 2 छँदैछ हो, 2 कट स्क्वायर एबाट कट स्क्वायर घटाइदिउँ, के हुने भयो plus cot square A, cot square A, यतापट्टि 2 माइनस साइन स्क्वायर ए भयो। अब हामीलाई प्रुभ गर्नुपर्ने टर्म्स के छ भन्दाखेरि यही छ, 2 प्लस कट स्क्वायर ए अनि 2 माइनस साइन स्क्वायर ए छ। यो नै के भयो त is equal to RHS proved भनेर हामी चाहिँ लेख्न सक्छौँ। यो भयो क 10 नम्बरको क।
अब हामी 10 नम्बरको ख गर्न गइरहेछौँ। ख नम्बरमा क्वेसन के छ भन्दाखेरि 3 minus 4 sine square A है, 4 sine square A 1 minus 3 tan square A है is equal to 3 minus tan square A square A 4 cos square A minus 3। अब यसलाई पनि एलएचएसबाट सुरु गरौँ। एलएचएसबाट के छ भन्दा 3 minus 4 sine square A 1 minus 3 tan square A है। ल यो जस्ताको तस्तै 3 minus 4 sine square A जस्ताको तस्तै सेम जस्ताको तस्तै सार्छौँ। अब यहाँ गर्छौँ 1 माइनस 3 को 3 टेन स्क्वायर ए भनेको के हो त sine square A by cos square A हो हैन, कस स्क्वायर ए हो। ल 3 जस्ताको तस्तै 3 minus 4 sine square A जस्ताको तस्तै है। यहाँ के गरौँ कस स्क्वायर ए चाहिँ के हो त एलसिएम लियौँ। कस स्क्वायर ए एक क्रस मल्टिप्लाई गर्दा कस स्क्वायर एले 1लाई मल्टिप्लाई गर्दा के हुन्छ त कस स्क्वायर ए नै हुन्छ माइनस 3 साइन स्क्वायर ए। अब यो कस स्क्वायर ए चाहिँ अगाडि ल्याउँ है त, 3 अघिकै जस्तो ए नम्बरको जस्तो क नम्बर जस्तै 3 माइनस 4 साइन स्क्वायर ए का मुनि कस स्क्वायर ए है, कस स्क्वायर ए यता अगाडि ल्याउँ। अब उतापट्टि के हुने भयो भन्दाखेरि cos square A minus 3 sine square A जस्ताको तस्तै है। ल अब यो भनेको फेरि 3 by cos square A गरौँ अनि minus 4 sine square A sine square A by पनि कस स्क्वायर ए गरौँ, कस स्क्वायर ए। अनि यतापट्टि के गरौँ भन्दाखेरि हाम्रो केमा लानुपर्ने टर्म्स भन्दा कसमा लानुपर्छ। यो साइनलाई कसमा चेन्ज गर्नुपर्छ। यदि साइन थियो भने त्यहाँ साइन थियो भने कसलाई साइनमा लानुपर्ने हुन्थ्यो होइन, यहाँ कस भएकोले साइनलाई चाहिँ कसमा लाने। ल कस भएको जस्ताको तस्तै छाडिदिने होइन, माइनस के अरे कस स्क्वायर ए जस्ताको तस्तै माइनस 3। अब यहाँ चाहिँ के हुन्छ त साइन स्क्वायर भने के हो 1 माइनस कस स्क्वायर ए हो, कस स्क्वायर ए हो। ल अब यहाँ 3 बाई कस स्क्वायर भनेको के हो त भन्दा 3 सेक स्क्वायर ए हो होइन त, सेक स्क्वायर ए हो माइनस 4 कस स्क्वायर के अरे sine square by cos square भनेको के हो टेन स्क्वायर ए हो, टेन स्क्वायर ए हो। उतापट्टि cos square A minus 3 plus 3 cos square A हुने भयो। अब 3 को 3 यहाँ सेक स्क्वायर ए भनेको के हो त भन्दाखेरि 1 प्लस टेन स्क्वायर ए हो। टेन स्क्वायर किन गरेको टेन भन्दा टेनको टर्ममा लाने, यहाँ सेक त छैन आरएचएसमा। ल माइनस 4 टेन स्क्वायर ए। अब यो 3 कस स्क्वायर अगाडि ल्याएर जोडिदिउँ, यसमा जोडिदिउँ। यो जोड्दा के हुने त 1 cos square A plus 3 cos square A के हुने भयो 4 कस स्क्वायर ए हुने भयो, 4 cos square A minus 3 है। एउटा टर्म त लगभग लगभग मिलिसक्यो है। अब हामीले यसलाई मिलाउने छ is equal to अब यहाँ पनि 3 प्लस 3 टेन स्क्वायर ए अनि माइनस 4 टेन स्क्वायर ए, उतापट्टि 4 cos square A minus 3। अब यो पनि के गर्ने त 3 को 3 प्लस प्लस हुन्छ कि माइनस भन्दाखेरि ठुलोबाट सानो घटाउने भयो हो। 4 टेन स्क्वायर एबाट 3 टेन स्क्वायर घटाउँदा के हुने भयो त 1 टेन स्क्वायर हुने भयो। त्यसैले हामी टेन स्क्वायर ए मात्र लेख्छौँ, टेन स्क्वायर ए है। अनि उतापट्टि 4 cos square A minus 3। अब के भयो त हामीलाई खोजेको आरएचएस के भयो त यहाँ आइसक्यो। त्यसो भए is equal to RHS proof भनेर हामी के गर्छौँ त लेख्छौँ। यो भयो 10 नम्बरको ख।
अब हामी 10 नम्बरको ग नम्बर गर्न गइरहेछौँ। ग नम्बर क्वेसन के छ भन्दा 3 minus 4 cos square A cosec square A minus 4 cot square A is equal to 3 minus cot square A 1 minus 4 cos square A है। ल, यो रहेछ क्वेसन। अब यसलाई पनि सुरु गरिहालौँ, एलएचएसबाट सुरु गरौँ है। एलएचएसमा के छ? 3 minus 4 cos square A छ अनि cosec square A minus 4 cot square A जस्ताको तस्तै है, is equal to 3 minus 4 cos square A जस्ताको तस्तै। अब यहाँनिर cosec square A cot square एलाई हामी चेन्ज गरौँ। कसेक स्क्वायर ए भनेको के हो त? 1 बाई साइन स्क्वायर ए हो है। ल, हामीले फर्मुला चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। ल, 4 यो भनेको के हो त? 4 कट स्क्वायर ए भनेको cos square A by sine square A हो है। 3 minus 4 cos square A जस्ताको जस्तै। अब यहाँ के गर्यौँ भन्दाखेरि साइन स्क्वायर साइन स्क्वायर दुइटै छ, साइन स्क्वायर साइन स्क्वायर एमा चाहिँ हामी चाहिँ के गरौँ, एलसिएम लियौँ एउटा साइन स्क्वायर ए। अब माथि हामीले क्रस मल्टिप्लाई गर्नै पर्दैन, तल पनि हर एउटै छ भने होइन। ल, 4 कस स्क्वायर ए जस्ताको तस्तै है। अब यो 3 minus 4 cos square A का मुनि के गर्छौँ त? साइन स्क्वायर ए ल्याउँछौँ है, साइन स्क्वायर ए ल्याउँछौँ। अब बाँकी के रह्यो उतापट्टि भन्दा 1 minus 4 cos square A है। यो एउटा टर्म त मिलिसक्यो है। अब यसलाई हामीले यो बनाउनु पर्ने भयो। ल, is equal to अब यो पनि भइहाल्छ होइन, 3 by sine square A separate गरौँ यसलाई, साइन स्क्वायर ए अनि minus 4 cos square A by sine square A अनि 1 minus 4 cos square A जस्ताको तस्तै है। ल, अब यो 3 बाई साइन स्क्वायर ए भनेको के हो त? 3 cosec square ए हो है, minus 4 cos square A by sine square A भनेको के हुन्छ त? कट स्क्वायर ए हो है, अनि 1 minus 4 cos square A जस्ताको तस्तै। अब हामीले के गर्नुपर्नेछ भन्दा कट बनाउनु पर्नेछ भने चाहिँ एउटा कट आइसकेको छ, यो कसेकलाई पनि हामी के गर्छौँ त? कटमै कन्भर्ट गर्छौँ। त्यो भनेको कसरी हो त भन्दा 3 कसेक स्क्वायर ए भनेको के हो त? 1 प्लस कट स्क्वायर ए हो होइन, 1 प्लस कट स्क्वायर ए हो माइनस 4 कट स्क्वायर ए जस्ताको तस्तै, उतापट्टि 1 माइनस 4 कस स्क्वायर पनि जस्ताको तस्तै है। ल, अब यो ब्राकेट ब्रेक गरौँ है, 3 1 3 भइहाल्यो, प्लस 3 कट स्क्वायर ए पनि जस्ताको तस्तै हुने भयो होइन, माइनस 4 कट स्क्वायर ए हुने भयो जस्ताको तस्तै सेम, अनि यहाँ पनि 1 माइनस 4 कस स्क्वायर ए। अब 3 के हुने भयो? 4 कट स्क्वायर एबाट 3 कट स्क्वायर ए घटाइदिँदा के हुने भयो त भन्दाखेरि कट स्क्वायर ए हुने भयो, 1 कट स्क्वायर ए हुने भयो। त्यो भनेको कट स्क्वायर ए मात्रै लेख्छौँ है, कट स्क्वायर ए। ल, हाम्रो माथि आइ पनि सकेको छ 1 माइनस 4 कस स्क्वायर ए जस्ताको तस्तै है। ल, यो के भयो त? अब हाम्रो आरएचएससँग के भयो त? यो इक्वल भइसक्यो। त्यसो भए is equal to RHS proof भनेर हामीले 10 को ग पनि यसरी के गर्यौँ त? गऱ्यौँ। अब हामी 11 नम्बरको क गर्न गइरहेका छौँ है। 11मा पनि के छ भन्दा प्रमाणित गर्नुहोस् भन्ने क्वेसन छ र क नम्बरमा यस्तो क्वेसन दिएको छ। यसलाई हामी अलिकति थोरै मिलाउँ। अब अहिले यसमा चाहिँ के गरौँ भन्दाखेरि यो एलएचएसमा यति दिएको छ, आरएचएसमा यति दिएको छ, यो भए तापनि थोरै हामी यी टर्महरू यताउता गरेर हामी के गर्न सक्छौँ, मिलाउन सक्छौँ है। Or 1 by cosec A minus cot A है। अब यो टर्मलाई यता ल्याउँ, अगाडि ल्याउँ है। यो टर्म माइनसमा छ, यता आउँदा के हुने भयो? प्लसमा आउने भयो। Cosec A plus cot A is equal to यो 1 बाई साइन जस्ता जस्तै छ साइन ए है। यो साइन ए उतापट्टि लाँदा के हुने भयो? एलएचएसमा छ, उता जाँदा आरएचएसमा जाँदा के हुने भयो? यहाँ माइनस छ, उता जाँदा प्लस हुन्छ 1 बाई साइन ए। अब अर यसलाई हामी एक स्टेप हामी गर्न सकिहाल्छौँ अथवा ठिक छ यसलाई हामी यति राखौँ, ठिक छ गरौँ है, गर्दै जाँदा पनि हुन्छ। ल यसलाई के गरौँ भन्दाखेरि एलसिएम लिउँ। ल एलसिएम लिँदा के हुने भयो भन्दाखेरि cosec A plus minus cot A, यता पनि cosec A plus cot A जस्ताको तस्तै हुने भयो। यसले क्रस मल्टिप्लाई, यसले माथि क्रस मल्टिप्लाई, यसले माथि गर्दा के हुने भयो त? Cosec A plus cot A plus यसले माथि है cosec A minus cot A है। अब उतापट्टि हामी आरएचएसमा के गर्न सक्ने भयो भन्दाखेरि 2 साइन ए हुन्छ हैन, साइन ए साइन ए को एलसिएम साइन ए अनि माथि 1 प्लस 1 2 हुने भयो है। ल अर यो कट ए कट ए के हो त? काटियो है। अब यहाँ माथि कसेक ए कसेक ए छ, हामी सारौँ cosec A plus cosec A बाँचेको छ है। तलमुनि cosec A minus cot A cosec A plus cot A भनेको A minus B A plus B को फर्ममा छ, त्यो भनेको A square minus B square हैन। त्यसो हुँदाखेरि cosec square A minus cot square A हुने भयो हैन। Is equal to यो भनेको 2 साइन ए भनेको के हो त? कसेक ए हो। 1 बाई साइन ए भनेको के हो त? कसेक ए हो। त्यसैले हामी 2 2 जस्ता जस्तै छ यहाँ कसेक ए लेख्छौँ है। और अब यहाँ कसेक ए कसेक ए कति हुन्छ त? 2 कसेक हुन्छ है। Cosec A by cosec square A minus cot square A भनेको के हो त? 1 हो। हामीले त्यो फर्मुला पढिसकेका छौँ हैन। 2 कसेक ए जस्ताको तस्तै छ। ल और अब यहाँ तलमुनि के हुने भयो त? 1 त यहाँ 1 भए पनि हामी 1 लेख्थेनौँ हैन। ल 2 cosec A is equal to 2 cosec A है। ल यो के हो त? LHS is equal to RHS अथवा यो हामीले भनेको के हो त? प्रुफ भयो है। यहाँ प्रुफ भनेर लेख्छौँ। ल यो भयो 11 को क। यसरी पनि हामी छोटो तरिकाले चाहिँ हामी प्रुफ गर्न सक्छौँ। अब हामी 11 को ख गर्न गइरहेका छौँ। यसलाई पनि हामी के गरौँ भन्दा सर्वप्रथम चाहिँ मिलाउँ है त। हामी cos A by sin A plus cos B, अब यो sin A plus cos B छ तलमुनि हरमा, sin A cos B भएको टर्म नै हामी यता ल्याउँ है। त्यसो हुँदा के आउने भयो त भन्दाखेरि sin A cos B भएको टर्म नै यहाँ छ हैन। ल त्यसो भए हामी यसलाई यता ल्याउँ। यता आउँदा के हुने भयो भन्दाखेरि minus cos A by के हुने भयो त? Sin A minus cos B हुने भयो। यता ल्यायौँ हामीले है। Is equal to यतापट्टि cos B by sin A plus cos A है। यतापट्टिको टर्म उता जाँदा के हुने भयो त? Minus cos B by sin B minus cos A हुने भयो है। ल और हामी यहाँ एलसिएम लियौँ। के हुने भयो त एलसिएम भन्दाखेरि sin A plus cos B अनि के भने माथि यहाँ के हुने भयो भन्दाखेरि Sine A minus cos B हुने भयो है। माथि यहाँ कस ए कस ए छ है, cos A minus cos A छ। हामी के गर्न सक्छौँ त भन्दाखेरि यसो गर्न सक्छौँ, यहाँ पनि कस ए कस ए छ, हामी यहाँ सुरुमा चाहिँ क्रस मल्टिप्लाई गरौँ, cos A sine A sine A minus cos B है, sine A minus cos B अनि माइनस यतापट्टि पनि कस ए कस ए यताको sine A sine A plus cos B हुने भयो है। राइट ह्यान्ड साइडमा पनि त्यसै गर्छौँ हामी है, यहाँ पनि एलसिएम लिन्छौँ, के हुने भयो त भन्दाखेरि sine A sine A plus cos B sine B, यो साइन बी हो है, मैले यहाँ ए लेखेँ, के अरे ए लेखेको छु, बी हुन्छ। ल यहाँ sine B sine B cos A sine B minus cos A, यहाँ माथि पनि क्रस मल्टिप्लाई गरौँ, कस बी साइन यताको टर्म यता योसँग यताको योसँग गर्छ है, sine B minus cos A minus cos B अनि sine B plus cos A हुन्छ। अब के गर्ने भन्दा कस ए कस ए छ, त्यो कस ए कस एमा चाहिँ हामी एउटा कमन तानिदिउँ न है, कस ए कस ए सेम छ, कस ए कमन तानिदिउँ। बाँकी के रह्यो भन्दाखेरि sine A minus cos B cos B cos B होइन, माइनस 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 हुने भयो, ए म एक स्टेप है, साइन ए साइन ए भइगयो, minus cos B cos B भइहाल्यो, यहाँ साइन कस यता कमन तान्ने बित्तिकै माइनस साइन ए हुने भयो है, sine A minus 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 plus minus के हुने भयो त कस बी बाँकी रह्यो। तलमुनि के हुने भयो भन्दाखेरि sine square A sine square A plus minus cos square B B हुने भयो है। यतापट्टि हामी के गर्छौँ, कस बी कमन तानिदिन्छौँ है, बाँकी के रह्यो त sine B minus cos A cos A minus sine B minus cos A बाँकी रहने भयो। तलमुनि हामी के गर्छौँ फेरि same sine square B minus cos square A हुन्छ हैन त। ल अब यहाँ केही छ काटिने, काटिने छ है, साइन ए साइन ए काटिने छ, यता पनि के छ त साइन बी साइन बी काटिन्छ। अब बाँकी के रह्यो, अर कस ए छँदैछ है, कस ए छँदैछ, उतापट्टि के बाँकी रह्यो त भन्दाखेरि कस बी कस बी छ, माइनस टू कस बी हुन्छ है, माइनस टू कस बी है, माइनस टू कस बी हुन्छ बाई। अब यहाँ हामी यसलाई के गरौँ थोरै भन्दाखेरि साइन कस बी छ है, कस बी छ, यहाँ साइन स्क्वायर ए छ, यहाँ कस स्क्वायर बी छ। यसलाई हामी थोरै के गर्न सक्छौँ भन्दाखेरि यो कसलाई चाहिँ साइनको टर्ममा लान सक्छौँ है त। साइन स्क्वायर ए जस्ताको तस्तै माइनस कस स्क्वायर बी छ, यसलाई हामी 1 माइनस साइन स्क्वायर बी गर्न सक्छौँ है त। 1 कस स्क्वायर बीको ठाउँमा 1 माइनस साइन स्क्वायर बी है, साइन स्क्वायर बी गर्न सक्छौँ है। उतापट्टि पनि हामी के गर्न सक्छौँ त भन्दा कस बी जस्ताको तस्तै माइनस कस ए कस ए जोड्दाखेरि 2 कस ए हुने भयो बाई तलमुनि पनि हामी के गर्छौँ त साइन बी, साइनको टर्ममा लैजाउँ है कसलाई, साइन बी जस्ताको तस्तै माइनस उतापट्टि कस ए भनेको 1 माइनस साइन स्क्वायर ए। ल यहाँ चाहिँ साइन स्क्वायर बी है। अब यो भनेको minus two cos A cos B है हुने भयो बाई तल पनि के हुन्छ त यहाँनिर चाहिँ ल sine square A sine square A minus 1 plus sine square B sine square B is equal to उतापट्टि के हुने भयो यहाँ पनि ल minus 2 cos A cos B by sine square B sine square B minus 1 plus sine square A हुने भयो है। यो माइनस माइनस त काट्दै पनि भयो है। ल अर यहाँ के भयो त भन्दाखेरि 2 cos A cos B by sine square A plus sine square B minus 1 है is equal to माथि पनि 2 cos A cos B by sine square A sine square A plus sine square B sine square B minus 1। ल यतापट्टिको सँग उतापट्टि के भयो त सेम छ, इक्वल आयो है। हामीले यसलाई गर्दै गयौँ, हामीले टर्महरू मिलाउँदै गयौँ। त्यसो त के भन्दाखेरि LHS is equal to RHS के भयो त प्रुफ भयो। ल हेन्स प्रुफ भनेर हामी लेख्न सक्छौँ। ल यसरी हामीले 11 नम्बरसम्म हामीले यो 2.2b चाहिँ हामीले गरेर सकेका छौँ है। यसबिचमा भाइ बहिनीहरूले त्यस्तो नबुझेको केही छ भने चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ, त्यसको रेस्पोन्स चाहिँ अवश्य पनि म गर्ने नै छु।